के अरे मेसेजदेखि नै ठुलो मलाई भ्रम परेको छ। कारण किनभने म त्यत्रो टाइम उनीहरूले चाहिँ बचाउ गरेको खण्डमा चाहिँ ट्र्याक्टरको माध्यमले हामी 9 किलोमिटरको जुन चाहिँ सफर सिन्धुसम्म आइयो। सिन्धुदेखि त्यो नम्बर 1 सकिया त त्यही हो। अब त्यत्रो मान्छे वेट तौलिँदाखेरि त्यो अलिक त कसिनु पर्ने नि त, टाइट जस्तै अब गाँठो बनेर त्यो वेटमा त काँसिया एकदम टाइट हुनुपर्ने, त्यो पनि अब टाइट पनि नभएको, डामै डाम देखिएको,
के केमा डाम थियो तपाईँले के केमा देख्नुभयो बुवा?
हातमा पुरै नै। अब त्यो चाहिँ यो डामहरू के हो भन्दाखेरि चाहिँ यो त पक्का।
चाहिँ घटना घटेको घटिसके पछाडि पाउनुपर्ने माइती पक्षले जुन सूचना छ त्यो एकदमै ढिलो गरी सूचना प्राप्त गर्यो। त्यही योजना मुताबिक नै यो चाहिँ तपाईँको हत्या गरिएको भन्ने प्रारम्भिक हाम्रो ठहर रह्यो। सुसाइड गर्यो भनेर सूचना आयो। अब यता आउँदा लासको चाहिँ नि अवस्था हेर्छ, बिन्दा ढङ्गले तपाईँको पल्टिराखेको छ लास। मिडियाबाजी गर्यो, प्रचारबाजी गर्यो भनेर भन्छ भने त्यो भनाइमा कुनै पनि सत्यता छैन र त्यो भनाइमा कुनै पनि दम छैन। हामीले जबसम्म न्याय पाइँदैन तबसम्म हामी लडिरहन्छौँ निरन्तर ढङ्गले। यो कोर्ट म्यारिज पनि भएको छ, बिहे दर्ता पनि भएको छ र
4 गतेको दिन आएको थिएँ, 5 गते शनिबार चाहिँ परम्परा अनुसार हामी टिकट टालो गरेर पठायौँ। दृश्य एकातिर अर्को बताउँछ दृश्यले, उनीहरूको भन्ने अर्को छ। सबै हेर्दाखेरि त्यो सुसाइड होइन, यो चाहिँ हत्या नै हो भन्ने हिसाब हो मेरो चाहिँ। अनि त्यही हिसाब त्यही आधारले नै मैले जाहेरी दिएँ। म चाहिँ कपडाले नै यसो यसो गरेको जस्तो लाग्यो क्या, यसो यसो गरेर चाहिँ लास्टमा चाहिँ माथि गरेको जस्तो लाग्यो मलाई।
न सासू भनेर एकल एक मेसेज छ, न चाहिँ ससुरा भनेर एकल एक मेसेज छ, न दाजु न दिदी होइन, केही छैन। उल्टै ऊ चाहिँ अब मरिसकेको मान्छेसँग चाहिँ खेलिराखेको छ।
दोषीले दोषी, निर्दोषीलाई निर्दोष अनि साबित गरेर चाहिँ मेरो छोरीले न्याय दियोस् भन्ने चाहिँ आशा राख्दछु।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
आज हामी धरान 16मा लगेर गएका छौँ। सोनी हाङमाको बुवा हुनुहुन्छ र माइती हुनुहुन्छ। बुवा नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
नमस्ते, शेरबहादुर लिम्बू, तेह्रथुम जिल्ला, छत्र गाउँपालिका 5।
हजुर, हजुरको चाहिँ?
नमस्कार, म डोलेन तिगेला, छत्र गाउँपालिका 5 तेह्रथुम।
बुवाले चाहिँ कति बेला चाल पाउनुभयो सोनी हाङमा लिम्बूलाई, तपाईँको छोरीलाई यहाँबाट चाहिँ उहाँको चाहिँ आत्महत्या हो भन्ने कुरा चाहिँ तपाईँले कति बेला चाल पाउनुभयो?
यहाँ घटना भएको चाहिँ 8 बजे भन्ने कुरो बुझियो, तर बिहानको 8 बजे हो, तर मैले चाहिँ माथि चाहिँ खबर पाइयो 12 बज्नु 15 मिनट हुँदाखेरि 11:45मा चाहिँ मैले सूचना पाएँ।
बिहानको 8 बजे कि साँझको?
त्यो पनि घर परिवारदेखि नभएर बाहिर देश सिङ्गापुरमै अब ज्वाइँ हुनुहुन्छ है, ज्वाइँले पहिला सुन्यो होला मेरो विचारमा। अनि यताउति हल्ला गर्दाखेरि त्यहाँको छिमेकी साथीहरूले सुनेर चाहिँ होला त्यहाँ, अनि उताबाट चाहिँ हाम्रो के अरे उहाँकै मामा पर्ने हुनुहुन्छ, उहाँले यता मेसेज भएको त्यहाँदेखि उहाँबाट मात्रै मेसेज पाएँ।
भनेपछि तपाईँहरूलाई खबर चाहिँ सिङ्गापुरबाट आयो।
हजुर,
तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो छोरीको मृत्यु चाहिँ कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
म सर्वप्रथम चाहिँ यो सब के अरे मेसेजदेखि नै ठुलो मलाई भ्रम परेको छ। कारण किनभने म त्यत्रो टाइम उनीहरूले चाहिँ बचाउ गरेको खण्डमा चाहिँ त्यो भित्र त्यो टाइमभित्र चाहिँ योजनाहरू पुरा प्याक गरिसकेको थियो, योजना चाहिँ पुरा कट्ठा बनाइसक्यो त्यो भित्रमा चाहिँ, त्यो टाइमभित्र त्यो लाग्छ मलाई।
योजना भनेको कस्तो कस्तो योजना बुवा भनिदिनु न दर्शकहरूलाई।
उनीहरूको योजना जुन चाहिँ बनाउने के अरे ऊ योजना जुन चाहिँ यस्तो तरिकाले यस्तो तरिकाले भयो भने चाहिँ उनीहरूले पुरा त्यो टाइमभित्रमा चाहिँ योजनाको जुन चाहिँ पोइन्टहरू चाहिँ उनीहरूले बनाइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। नम्बर 1 दुःख लाग्दो कुरो चाहिँ त्यो छ मेरो। अब यो प्रकारले भयो घटना भयो भन्ने उनीहरूको प्लानिङ सबै त्यो भित्र सेटिङ गरिसक्यो मेरो विचार नम्बर 1। अनि त्यहाँदेखि अब त्यो दिन 12:45मा जुन चाहिँ 11:45मा मेसेज पाएपछि अब आउने तर्खरमा लाग्यो। महामारीको समयमा अब त्यो एक त बर्सातको मौसम थियो, एक त अनि यातायातको के अरे ऊ नभएको, अब यातायातको जुन चाहिँ हिँडडुल गर्नुको लागि पास लिनुपर्ने, पास पनि अब त्यो निकाल्दा 1-2 घन्टा गइहाल्यो समय। त्यहाँ ट्र्याक्टरको माध्यमले हामी 9 किलोमिटरको जुन चाहिँ सफर सिन्धुसम्म आइयो। सिन्धुदेखि फेरि एउटा गाडीको जुन चाहिँ के अरे मद्दतले हामी धरानतिर लाग्यौँ। धरानतिर त्यहाँ त्यो मृत्यु हुने जग्गामा चाहिँ आइपुग्न सकिएन।
बुवा तपाईँलाई कस्तो लाग्छ तपाईँको छोरी सोनी हाङमा लिम्बू चाहिँ झुन्डिएर मरेको हो अथवा मारेको हो भन्ने कस्तो तपाईँले चाहिँ अन्दाज गर्नुभएको छ?
मलाई त यो लाग्छ कि मेरो छोरी चाहिँ जुन चाहिँ त्यहाँको दृश्य हेरेर चाहिँ झुन्डेको चाहिँ होइन, मतलब झुन्ड्याएको के अरे हत्या नै गरेको अनुमान भयो। अनि त्यही अनुसार नै हत्या नै हो भनेर मैले जाहेरी पनि दिएँ। दृश्य हेरेर चाहिँ दृश्यले बतायो।
दर्शकबिन अब
अनि एक उनीहरूको जुन चाहिँ परिवारको भनाइ एउटै मेल नखाने, एक त किन एक दुईवटा कुरो मिले पनि त कुरो बुझिन्थ्यो होइन, दिल मान्थ्यो। अब सुरुदेखि नै उनीहरूको बयान नमिलेको, एक त डोरी भन्यो, डोरी पनि नभएर कपडा हो, फेरि काटिएको भने त्यो हेर्दाखेरि काटिएको पनि नहुनु। अनि उनीहरूको त्यो जुन चाहिँ त्यो ठिक छ, त्यो सल थियो, सलको मेन कुरो अब त्यो सलको त्यहाँ मेजरमेन्ट गर्दाखेरि माथिको त्यो टुप्पोको भन्दै नि त्यो नम्बर एक सकिया त त्यही हो। अब त्यत्रो मान्छे वेट तौलिँदाखेरि त्यो अलिक त कसिनु पर्ने नि त, टाइट जस्तै अब गाँठो बनेर त्यो वेटमा त काँसिया एकदम टाइट हुनुपर्ने, त्यो पनि अब टाइट पनि नभएको। त्यो दृश्य हेरेर त्यो अब सबै अब छोरी चाहिँ अब ल्याउटमा अब पुरा अब घावै घाउ के अरे डामै डाम देखिएको,
के केमा डाम थियो तपाईँले के केमा देख्नुभयो?
हातमा पुरै नै। अब त्यो चाहिँ यो डामहरू के हो भन्दाखेरि चाहिँ यो त पक्का के अरे हिर्काएको हो यताउति। हामीले आवाज उठाउँदाखेरि त्यहाँ के भन्नु थाल्यो भने अब 24 घन्टा हुनु लाग्यो, त्यो अब त्यो मौसमले गर्दा त्यत्तिकै निस्केको नि भन्नु थाले, अथवा त्यो पनि हुनसक्छ सक्दैन, त्यो त अब बादमा त्यो अब पोस्टमार्टममा आउँछ होला भन्ने कुरो पनि बुझियो। अनि त्यहाँदेखि एकदमै उनी त्यो दृश्य हेरेर अनि उनीहरूको भनाइ हेरेर सबै मिल एउटै नखाने, अनि दृश्य हेरेर त्यहाँ 100% त्यो यो चाहिँ सुसाइड होइन। त्यही अनुसारले मैले जाहेरीमा हत्या हो भनेर चाहिँ मैले जाहेरीमा दिएँ।
दर्शकबिन अब हामी सोनु हाङमा लिम्बूको माइतीसँग जोडिन्छौँ। तपाईँलाई कस्तो लाग्छ, आफ्नो चेलीको आत्महत्या हो अथवा मारिएको हो, हत्या हो, कस्तो लाग्छ?
धन्यवाद। पहिलो कुरो त म दाइकै कुरोबाट यसलाई थोरै जोडेर अगाडि बढ्न चाहन्छु। आफ्नो कुरो चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु र सँगै चाहिँ सम्पूर्ण मिडिया मार्फत जाओस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
ठुलो स्वरमा है, ठुलो स्वरमा ल।
पहिलो कुरो त के देखिन्छ भने सूचनाको स्रोतलाई हेर्दाखेरि एक त हामीले एकदमै ढिलो गरी सूचना चाहिँ घटना घटेको घटिसके पछाडि पाउनुपर्ने माइती पक्षले जुन सूचना छ त्यो एकदमै ढिलो गरी सूचना प्राप्त गर्यौँ र त्यो सूचनाको स्रोत पनि तपाईँको चाहिँ प्राइमरी थिएन, त्यहाँ चाहिँ सेकेन्डरी एउटा सोर्सबाट सूचना हामीले प्राप्त गऱ्यौँ। त्यही सूचना बमोजिम चाहिँ हामी तेह्रथुमबाट घटनास्थलतर्फ चाहिँ आइपुग्यौँ। अब घटनास्थलतर्फ आइपुग्दाखेरि हामी किन भन्दाखेरि भौगोलिक हिसाबले अहिलेको परिस्थिति, यातायातको सुविधा हरेक हिसाबले गर्दाखेरि, यातायातको पहुँचदेखि लिएर हरेक कुराले गर्दाखेरि करिब घटनास्थलमा आइपुग्नुलाई हामी घटना घटेको समयलाई समयको आधारमा, घटना घटेको समयलाई आधार मान्दाखेरि तपाईँको करिब 24 घन्टा पछाडि हामी घटनास्थलमा आइपुगेका थियौँ। र घटना चाहिँ स्थलमा आइपुग्दा घटनास्थलको चाहिँ परिदृश्य, त्यहाँको सिनारियो सबै हेर्दाखेरि जुन कुरा चाहिँ दाइले यहाँभन्दा अगाडि चाहिँ राखिसक्नु भएको छ र अब यो तपाईँको सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि र यहाँको अवस्था चाहिँ के हो भन्दाखेरि हामीले करिब 3 महिना अगाडि विवाह गरेर हाम्रो छोरीको हात चाहिँ हाम्रो चाहिँ सुम्पिएको। हामी कि 3 महिना अगाडि हामीले चाहिँ एउटा हाम्रो परम्परा अनुसार हामीले हाम्रो छोरीको हात दिएर पठायौँ होइन, र एउटा विश्वासको आधारमा चाहिँ नि पूर्ण विश्वासको आधारमा हामीले बिहे गरेर चाहिँ नि पठायौँ। र 3 महिना पछाडि चाहिँ यो चाहिँ छोरीको अवस्था, छोरीको चाहिँ विवश चाहिँ नि हत्या गरिएको अवस्था देख्दाखेरि हामीले एकदमै ठुलो यहाँ चाहिँ तपाईँको दुखित पनि छौँ र यहाँ ठुलो चाहिँ नि एउटा षड्यन्त्र र ठुलो ग्रान्ड डिजाइन र चाहिँ नि तपाईँको एउटा चाहिँ के भनेर बुझिन्छ भन्दाखेरि एउटा चाहिँ हलो अड्काउने, त्यस पछाडि गोरु पड्काउने भनेर चाहिँ तपाईँको ठुलो एउटा चाहिँ रियल होस् या चाहिँ तपाईँको बनावटी विषयलाई लिएर अथवा के हुन्छ एउटा चाहिँ तपाईँको बनी बनावट तपाईँको विषयवस्तु लिएर त्यसलाई एउटा ठुलो केस बनाएर अपवाह गरेर तपाईँको पारिवारिक चाहिँ कोलाहलको कोकाको के अरे कोलाहल ढङ्गले चाहिँ तपाईँको अपवाह सिर्जना गरिएको छ। त्यस पछाडि तपाईँको जसरी पनि यो मान्छेलाई चाहिँ अब हाम्रो परिवारबाट अथवा हाम्रो चाहिँ तपाईँको उनीहरूको त्यो माबो परिवारबाट यसलाई कसरी तपाईँको विस्थापित गर्ने अथवा यहाँबाट यसलाई कसरी तपाईँको विस्थापित गरेर चाहिँ हटाउने भन्ने ठुलो योजना देखिन्छ। त्यही योजना मुताबिक नै यो चाहिँ तपाईँको हत्या गरिएको भन्ने प्रारम्भिक हाम्रो ठहर रह्यो।
के छ तपाईँहरूको दशी प्रमाणहरू हुन्छ नि, हत्याको प्रमाण हुन्छ नि, अघि बाबाले भन्नुभयो नि बुवाले, तपाईँले के के तपाईँले शङ्का गर्नुभएको छ हत्या नै हो भन्ने कुरा?
हजुर, अब पहिलो कुरो त तपाईँको चाहिँ के हुन्छ भने नि, अब हामीले सूचनाको आधारमा चाहिँ अब झुन्डेर हाम्रो छोरीले सुन्याङमाले त मैले खुद सुन्दाखेरि चाहिँ सुन्याङको दाईले जेठाले मलाई फोन गर्दा म बाटोमा थिएँ, म चाहिँ बाटोमा आउँदै गर्दाखेरि त्यो चाहिँ फोन मार्फत सुन्दा कान्छीले त सुसाइड पो गर्यो झुन्डेर भनेर चाहिँ नि त्यो सूचना मैले प्राप्त गरेँ। अरे मैले चाहिँ झुन्डेर होइन, अब झुन्डेको कुरा आयो। अनि अब हामीले त तपाईँको यहाँ आइन्जेलसम्म तपाईँको घटनास्थलमा आइपुग्दासम्म नै त्यही सोच्यौँ, पक्कै पनि झुन्डेको होला डोरीमा अहिलेसम्म। अब हामीले त्यतिखेर नै तपाईँको हामी नआइपुगी दास के अरे लासलाई दायाँ बायाँ गर्नु पाइँदैन है भनेर परिवार प्लस त्यहाँको परिवार प्लस त्यहाँको चाहिँ प्रशासन पनि आइपुगेको पाइयो र प्रशासनलाई चाहिँ स्वयं हामीले कन्ट्याक्ट गरेर हामी नआइपुगी दायाँ बायाँ लासलाई चलाउनु पाइने छैन भन्ने हामीले चाहिँ जुन माथिबाट भन्यौँ र सोही अनुरूप चाहिँ हामीले झुन्डेको होला भनेर होइन, त्यही हामीले परिदृश्य हाम्रो चाहिँ मानसपटलमा त्यही परिदृश्य राखेर झुन्डेको अवस्थामा हाम्रो छोरी भेट्छौँ र चाहिँ लासको अवस्था त्यो रहन्छ भनेर आयो। तर आउँदाखेरि तपाईँको चाहिँ लास पल्टिराखेको छ बेडमाथि उत्तानो परेर बिन्दास ढङ्गले। हेर्नुहोस्, अब यो पनि हुन्छ, अब झुन्डेर आएको छ भनेर सूचना आयो, झुन्डेर गयो सुसाइड गर्यो भनेर सूचना आयो। अब यता आउँदा लासको चाहिँ नि अवस्था हेर्छ बिन्दास ढङ्गले तपाईँको पल्टिराखेको छ लास होइन। अब यो त्यसले गर्दाखेरि पहिलो कुरो त झुन्डेको मान्छे त जस्ताको तस्तै चाहिँ नि तपाईँको हुनुपर्ने हो नि त। तपाईँको यहाँ किन तपाईँको झुन्डेको र अब त्यतिखेर हामीले क्वेसन पनि गर्यो के हो त झुन्डेर हाम्रो छोरी चाहिँ नि सुसाइड गर्यो भनियो, तर यहाँ आएर हेर्दाखेरि चाहिँ पल्टिराखेको छ बेडमाथि उत्तानो परेर। अनि के हो त भन्दाखेरि अब त्यहाँ त्यो त्यहाँको परिवारै भनौँ न, अब हाम्रो चाहिँ जय परिवारले चाहिँ अब यो तातो तातै अब झुन्डेको देखियो, ढोको के अरे यसो चियाएर हेर्दाखेरि अनि तातो तातै होला भनेर चाहिँ बाँच्छ कि भनेर अब डोरीबाट झिकियो र चाहिँ नि अब चाहिँ नि झिक्दा झिक्दै मऱ्यो होइन। सबै चाहिँ डिसिजन ती भयो। अब पोस्टमार्टम के अरे मेडिकली रिपोर्ट पनि ती नै आयो परिवारभित्रै क्या, झुन्डेको पनि देख्ने अनि तपाईँको राखेर उपचार पनि ती नै भयो होला र चाहिँ नि लास्ट फाइनली चाहिँ नि मृत्यु पनि भयो भने ती नै आयो क्या डिसिजन डक्टरले चाहिँ त्यस्तो लाग्यो।
तपाईँहरूले चाहिँ तपाईँले मिडियाबाजी गर्नुभयो भन्ने उहाँहरूको चाहिँ आरोप छ फेरि है, उहाँ लाउरे पक्षको मिडियाबाजी गर्नुभयो, मिडियाहरू लिएर तपाईँहरू जानुभयो त्यहाँ भन्ने एउटा उहाँहरूको आरोप छ नि, यस विषयमा थोरै कुरा राखिदिनु न।
तपाईँ नै भन्नुहोस् न, एउटा चाहिँ पीडित पक्षले न्याय पाउनुको लागि आफ्नो चाहिँ नि अभिव्यक्त, आफ्नो चाहिँ नि दुःखलाई व्यक्त गर्दाखेरि, व्यक्त गर्ने क्रममा आफ्नो तपाईँको चोटहरूलाई चाहिँ नि अर्कालाई तपाईँको चाहिँ नि सुनाउने क्रममा होइन, आफूले चाहिँ नि अब पीडित भइसके पछाडि हाम्रो चाहिँ नि न्याय, हामीले न्याय कसरी चाहिँ नि पाउँछौँ त्यसको लागि चाहिँ नि अब हामी विभिन्न चाहिँ नि अब सङ्घ संस्थादेखि लिएर हरेक तपाईँको चाहिँ निकायहरूमा चाहिँ आफ्नो कुरा होइन, यो है अवस्था, हामी यसरी चाहिँ नि पीडित भयो, यसरी हामीले चाहिँ हाम्रो छोरीले दिएको यति महिनापछि यति कालखण्डमा यस्तो छोरीको अवस्था चाहिँ नि भेटियो भनेर हाम्रो भावना, हाम्रो दुःख, हाम्रो वेदना चाहिँ नि पोख्ने क्रममा मिडियाबाजी भयो भन्छ भनेर चाहिँ नि आरोप आयो भने त्यो आरोपमा कुनै पनि दम छैन। त्यसकारण यो अब यहाँले के बुझ्नुहुन्छ, हामीले हाम्रो दुःख, हाम्रो भावना, हाम्रो पीडा, हाम्रो वेदनालाई चाहिँ जुन ढङ्गले चाहिँ मिडियाको मार्फतबाट अथवा व्यक्ति, मिडिया मात्रै किन भन्ने, व्यक्ति व्यक्तिले हामीले समुदाय समुदायलाई भनिराखेका छौँ, न्यायप्रेमी समुदाय, न्यायकर्मी साथीहरूलाई भनिराखेका छौँ, एउटा मिडियाको मात्रै कुरा नगरौँ। यसरी हामीले आफ्नो वेदना पीडा पोख्दाखेरि मिडियाबाजी गर्यो, प्रचारबाजी गर्यो भनेर भन्छ भने त्यो भनाइमा कुनै पनि सत्यता छैन र त्यो भनाइमा कुनै पनि दम छैन।
सोनु हाङमा लिम्बूले न्याय पाएन भने तपाईँहरू के गर्न चाहनुहुन्छ?
वास्तवमा यो अझैसम्म यो देशमा न्याय मरेको छैन भन्ने नै हामीलाई विश्वास छ। त्यसकारण हामीले न्याय पाउनुको लागि, पीडित पक्षले न्याय दिलाउनुको लागि र चाहिँ तपाईँको मृतक आत्माको शान्तिको लागि पनि हामीले न्यायको लागि लड्नै पर्छ। त्यसकारण अहिलेसम्म नेपालको ऐन, नेपालको संविधान, नेपालको कानुन अझै पनि अथवा नेपालमा न्याय मरेको छैन भन्ने जुन विश्वास छ, त्यही विश्वास अनुरूप हामीले घटना घटे पश्चात नै हामी यो पक्कै पनि केही षड्यन्त्र छ, केही चाहिँ तपाईँको ठुलो ग्रान्ड डिजाइन छ, हल अड्काइएको छ, गोरु पड्काइएको छ। त्यसै कारणले गर्दाखेरि यो तपाईँको हामीले न्याय पाउनुपर्छ, पीडित भयो भन्ने हाम्रो चाहिँ आवाज, हाम्रो भावना मुखरित भएरै हामीले चाहिँ घटना घट्ने बित्तिकै हामीले प्रशासन मार्फत चाहिँ हामीले जाहेरी दिने काम गरेका छौँ र प्रशासनले आवश्यक सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति, सम्बन्धित चाहिँ नि सम्पूर्ण पक्षहरूसँग चाहिँ नि उचित चाहिँ नि तपाईँको सत्य तथ्य छानबिन गरेर दुधको दुध पानीको पानी, पीडितलाई चाहिँ तपाईँको न्याय दिलाउने गरी र पीडकलाई हद्दैसम्मको कारवाही हुने गरी चाहिँ यो पक्कै पनि फैसला आउँछ भन्ने हामी अपेक्षामा छौँ। र त्यही अनुरूप हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ भावनाहरू, हाम्रो चाहिँ दुःखहरू चाहिँ अहिले व्यक्त गरिराखेको छ। र भोलि यहाँले जे भन्नुभयो, यदि चाहिँ नि हामीले चाहिँ पीडा के अरे तपाईँको चाहिँ न्यायको लागि यदि न्याय पाएन भने के गर्नु भन्नुहुन्छ भन्नुभयो। अब यो प्रश्न गम्भीर, आफैमा गम्भीर छ। अब अहिले त्यो अवस्थामा हामी त्यो चाहिँ कल्पना भन्दा अब त्यति धेरै अलिक परै कल्पना नगरौँ। अहिलेसम्म हामीले विश्वास छ, नेपालको कानुन, नेपालको न्याय, नेपालको चाहिँ संविधानले चाहिँ तपाईँको न्याय दिलाउँछ भन्ने त्यो विश्वासको दौरानमा हामी चाहिँ हाम्रो भूमिका अथवा हाम्रो चाहिँ गतिविधिलाई अहिले अगाडि बढाइराखेका छौँ। र अहिले नै यहाँले जुन चाहिँ प्रश्न गर्नुभयो, यदि चाहिँ न्याय पाएन भने के गर्नुहुन्छ भन्ने प्रश्न छ। यो प्रश्न अलिकति हाम्रो चाहिँ अहिले सोच, अहिले चाहिँ हाम्रो कल्पनाभन्दा अलिक बाहिरको कुरो भयो। भोलि चाहिँ अब न्याय पाइएन भने भोलि के हुन्छ देखा जाएगा। न्याय यति चाहिँ म भन्न चाहन्छु, हामीले जबसम्म न्याय पाइँदैन तबसम्म हामी लडिरहन्छौँ निरन्तर ढङ्गले।
यस्तो हत्या जो आत्महत्या भनेर चाहिँ प्रचारबाजी गरिएको धेरै मुद्दाहरू, धेरै मृत्युवरणका ती कुराहरू चाहिँ आत्महत्या नै साबित गरेका छन् अहिलेसम्म कतिपय मर्ने मान्छेहरूले।
हजुर हजुर हजुर,
यदि सोनु हाङमा लिम्बूको पनि चाहिँ पोस्टमार्टम रिपोर्ट आत्महत्या भनेर आयो भने तपाईँहरूलाई चित्तबुद्ध हुन्छ माइती पक्षलाई?
हामीले चित्त बुद्ध हुँदैन, कुनै हालतमा हुँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ नि धेरै प्रमाणहरू हामीसँग चाहिँ सङ्कलन भइसकेका छन् र यो तपाईँको यो 3 महिना बिहा हामीले चाहिँ नि हाम्रो छोरीको हात सुम्पेर बिहा गरेर पठाएको पछाडि यो पठाएको 3 महिनाको पिरियड छ। यो अवधिमा धेरै कुराहरू यहाँ चाहिँ नि भएका छन् होइन। डाइरेक्ट इन्डाइरेक्ट हरेक चाहिँ नि विभिन्न सञ्चारका माध्यम, मिडिया हरेक कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालका कुराहरू हरेक कुराहरू हेर्दाखेरि चाहिँ यो पुरै योजनाबद्ध ढङ्गले चाहिँ तपाईँको आत्महत्या गरिएको छ र ठुलो सजाय तपाईँको मृत्युदण्डसम्मको चाहिँ सजाय भन्नु चाहन्छु म चाहिँ यो।
षड्यन्त्र भन्नुभयो नि अघि तपाईँले, योजना भन्नुभयो, षड्यन्त्र भन्नुभयो, के केमा षड्यन्त्र भएको जस्तो लाग्छ?
हजुर,
सोनु हाङमा मर्नुको मुख्य षड्यन्त्र के केमा भएको होला?
पहिलो कुरो त के देखिन्छ भन्दाखेरि एउटा चाहिँ कमी कमजोरी यहाँ चाहिँ हामी प्रारम्भिक के अरे तपाईँको हाम्रो चाहिँ बुझाइ के रह्यो भन्दाखेरि एउटा कमी कमजोरी खोजिन्छ र त्यो कमी कमजोरी रियल होस् या तपाईँको चाहिँ नि सत्य होस् या असत्य होस्, त्यो कमी कमजोरीको पछाडि दौडिन्छ र दौडिने क्रममा चाहिँ सारा चाहिँ परिवार त्यो चाहिँ नि परिवारसँग सम्बन्धित सारा व्यक्तिहरू कुदेको देखिन्छ। र अन्तिम निष्कर्ष चाहिँ के यहाँ चाहिँ घटनाक्रमले के देखाउँछ भन्दाखेरि यो कोर्ट म्यारिज पनि भएको छ, बिहे दर्ता पनि भएको छ र अब आजको मितिबाट करिब 1 महिना पछाडि कागजहरू सबै रेडी गरे अनुसार कागजले नै तपाईँको अब सिङ्गापुर परिवार लाने भन्ने कागज नै तयार भएको देखिन्छ। र अब कागजी रूपमा सम्पूर्ण चाहिँ कानुनी हिसाबले जाने भइसक्यो पछाडि अब त्यो विषयवस्तु चाहिँ आउँछ, एउटा चाहिँ नि सत्य होस् या असत्य होस्, त्यो विषयवस्तुको पछाडि अथवा कमी कमजोरीको पछाडि चाहिँ त्यो हाम्रो ज्वाइँ अथवा माबु परिवार लागेको देखिन्छ। र लाग्ने क्रममा यो चाहिँ नि सर्ट टाइम एकदमै छोटो समय देखिन्छ। यो कुदाकुद भागादौड या त्यहाँ यहाँ त्यहाँ सबै गरेको चाहिँ छोटो समयमा यहाँ ठुलो डिजाइन हुन्छ र अन्तिममा त्यो परिवार के निष्कर्षमा पुग्छ भने अब यो सुनियाङमा लिम्बूलाई कुनै हालतमा कानुनी हिसाबले भए पनि, सामाजिक हिसाबले भए पनि, मानव के अरे चाहिँ भौतिक रूपमा भए पनि हरेक हिसाबले चाहिँ माबो परिवारबाट यसलाई अलग गराउनै पर्छ भन्ने निष्कर्षमा त्यो परिवार पुगेको देखिन्छ। र त्यो चाहिँ निष्कर्षको फलस्वरूप यो चाहिँ घटना घटेको हाम्रो ठहर रह्यो।
दर्शकबिन, हामी सोनी हाङमा लिम्बूको बाबासँग जोडिन्छौँ, बुवासँग। बुवा, हामी पुनः जोडिन्छौँ। सोनी हाङमा र तपाईँको लाउरे ज्वाइँ आइतराज माबुको विवाह हुँदाखेरि यता आइतराज माबुको घरतर्फ चाहिँ कुनै जानकारी भएन, सोनी हाङमाले चाहिँ तपाईँको ज्वाइँलाई माथि लियो तेह्रथुम अनि विवाह गरेछ भनेर चाहिँ उहाँको आमाले हामीलाई एउटा इन्टरभ्यू दिनुभएको छ। यो सत्य हो बुवा?
त्यो त इन्टरभ्यूमा तपाईँहरूले दिएको छ, त्यहाँ उसको आमाले मैले सल्लाहले पठाएको भन्ने त अनि देखिरहेकै छ, सायद तपाईँहरूको हुने होला।
हाम्रो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने हामीलाई थाहै नदिकन सोनी हाङमाले चाहिँ माथि लानु भएछ आइतराज माबुलाई, अनि माथि नै विवाह भएछ, अनि अनि मैले कराए पनि, तिमी बाबु बिना जन्मेको छोरा हो भनेर मैले कराए पनि भनेर आमाले हामीलाई एउटा इन्टरभ्यू दिनुभएको छ, त्यो अपलोड भइसकेको छ।
त्यो त अब त्यो उनीहरूको व्यक्तिगत कुरो हो। त्यो माथि चाहिँ एक त नम्बर एक त अब त्यो कोही आयो कसरी आयो त्यो चाहिँ माथि अब सबै अब ट्रुप्स लिएर आएको थियो होइन। अब 3जना चेलीबेटी अनि 3जना छोरा मान्छे 6जना आएको थिए है। अनि अब त्यही अब 4 गतेको दिन आएको थिएँ, 5 गते शनिबार चाहिँ परम्परा अनुसार हामी टिका टालो गरेर पठायौँ है। अनि त्यो अब सल्लाहले आयौँ, बेसल्ला सल्लाहले आयौँ, त्यो झन् जान्दिनँ। त्यो कुरो त अब तपाईँलाई थाहै छ, त्यो मिडियामा पनि होइन त्यो दिइरहेछ, इन्टरभ्यूमा सम्झिने नै बोलेछ, मैले सल्लाहले पठाएको भनेर दिइरहेछ। त्यहीँबाट बुझ्नुहोस् न त, अनि त्यो बुझोस् न।
अनि चोरको स्वर,
त्यो कारण के भन्नु भने त त्यसलाई बिहा गरौँ, बिहा गर्ने इच्छा थिएन, तर जहिले चाहिँ म बिहा नगरेर जान्न भन्ने चाहिँ त्यहाँ भनेको खण्डले लु न त जाऊ ल्याउनु भनेर चाहिँ मैले पठाएको सल्लाहले भनेर भनेकै छ त। अनि के अब कसलाई चाहिँ बताउनु? अनि त्यहाँदेखि अनि
चोरको स्वर चाहिँ तपाईँहरूलाई बुझाएको थियो कि थिएन बुबा त्यति बेला?
के चाहिँ
सोनी हाङमाको चोरको स्वर लाउरेले बुझाएको थियो, विवाह गरे भनेर चोरको स्वर बुझाउने हुन्छ नि।
मागिने हो
ए माघी विवाह हो?
माघी नै हो नि, माघी विवाह हो त, माघी विवाह हो
एहे, थाहा पाइनौ भन्नुभएको थियो हामीलाई चाहिँ एउटा इन्टरभ्यूमा।
होइन। अब त्यो दुनियाँले अब त्यो मिडियामा हेरिरहेको छ, त्यो अब दुनियाँ परिवर्तन अब मेरो सम्झिनीले नै अब लो मैले सल्लाहले मैले पठाएको हो भनेर अनि भनिराखेको छ त। त्यो कहाँको अब मैले भनेर कति भन्नु त्यो
यो चाहिँ के षड्यन्त्रपूर्वक चाहिँ सोनी हाङमालाई मारिएको जस्तो तपाईँहरूले एउटा अन्दाज गर्नुभएको छ र किटानी जाहेर गरेर चाहिँ मुद्दा दर्ता गर्नुभएको छ होइन?
मैले गरेँ किन? अब त्यहाँको दृश्य हेरेर उनीहरूको जुन चाहिँ भनाइ अनि त्यो उनीहरूको भनाइ र त्यो दृश्य एउटै मेल नखाएको अनि सबै त्यो अपोजिट शब्द गरेको छ, त्यो कुनै मेल नखाएको दृश्य एकातिर अर्को बताउँछ दृश्यले, उनीहरूको भनाइ अर्को छ। सबै हेर्दाखेरि त्यो सुसाइड होइन, यो चाहिँ हत्या नै हो भन्ने हिसाब हो मेरो चाहिँ। अनि त्यही हिसाब त्यही आधारले नै मैले जाहेरी दिएँ। अब मरिरहेको छ छोरी, अब जाहेरी त्यो नदिएर म के गर्नु त? अनि
छोरीको चाहिँ लुगाहरू च्यातिएको थियो कि थिएन बुवा पुग्दाखेरि? कस्तो थियो लुगा हुन्छ नि शरीरमा लाएको, सोनी हाङमाले लाएको लुगाहरू च्यातिएको केही भएको देख्नुभयो?
लुगा चाहिँ च्यातेको थिएन, त्यो अब छोपिराखेको थियो, च्यातेको चाहिँ थिएन, लुगा चाहिँ थिएन, केही देखेन।
च्यातिएको थिएन है। नाकमुखबाट रगतहरू आउँछ नि,
त्यो जुन चाहिँ त्यो भन्छ अब के थिएन पहिला, अब त्यस्तो अब अलिअलि हामीले पनि सुनेको पनि देखेको पनि हो।
मुखबाट फिज आउँछ, नाकबाट फिज आउँछ।
अब त्यो झुन्डिने मान्छेको त अलिकति जिब्रो पनि निस्किन्छ है, हामीले पनि देखेको त्यो देखेको। अनि त्यो आँखामा आँखा पनि अलिकति पल्टेको हुनुपर्ने, जिब्रो अनि दिसा पिसाब पनि बगेको हुनुपर्ने,
दिशा
त्यो थियो थिएन बुवा त्यति बेला?
अनि केही देख्नु पाइएन, त्यो पनि थिएन, नदेखेको केही पनि।
थिएन।
अनि के त मैले अघि नै भनिहालेँ, एक त त्यो सबभन्दा त्यो अब त्यो कुनै कुरै नमिलेको एक नम्बर कुरो त सबसेमा त्यो मेजरमेन्टको त्यो जुन चाहिँ त्यो सलको माथिल्लो माथिल्लो भागमा बाँधिन्छ नि, त्यो लुज थियो। त्यो चाहिँ कसरी चाहिँ लुज भयो? जुन चाहिँ वेटमा त अब साह्रो तन्किनुपर्ने गाँठो माथिल्लो माथिल्लोको कुरो गरेको है, फ्यानको जुन चाहिँ पङ्खादेखि माथि सिराङको बन्धन हुन्छ नि, त्यो नम्बर एक ठुलो मेरो त्यो डाउटको कुरा त्यो चाहिँ
त्यहाँ गाँठो थिएन बुवा, माथि गाँठो थिएन,
होइन, लुज अलिकति लुज थियो त्यो चाहिँ, लुज तन्केको थिएन वेटमा।
तन्केको थिएन।
अनि त्यत्रो वेटमा त पुरा टाइट हुनुपर्ने, टाइट हुनुपर्ने। अनि कुनै कुरो पनि नमिलेको उनीहरूको भनाइ र उता त्यो दृश्य अर्को भनाइ अर्को। यता अब सुरुदेखि नै भित्र पस्नु भएन पहिला दरवाजा फुटायो भन्ने यताउति, दरवाजा पनि त्यति फुटेको छैन नै। अनि त्यो सुरुदेखिको त एउटै नमिलेको, रसी भन्यो रसी काट्यौँ भन्यो, अब रसी नभए त्यो अब साल भन्यो, त्यो ठिकै छ, अब त्यो झुन्डाउने हो, अब साल र त्यो एउटै मानौँ, कोही बात छैन। काटेको त्यो काटेको पनि नभएको, अब त्यसको मेजरमेन्टले हामीलाई नभएर पनि त्यो पुलिसले पनि नोट गरेको छ। अनि त्यो अगाडिको त्यो जुन चाहिँ गोलाइ सोलाइ सब मेजरमेन्ट लेखिराखेको छ, कुनै मेल पनि नखाएको। अनि दृश्य हेरेको त्यस्तो, अनि त्यो केही पनि उसको चिनारी उब्ने नपाएको हुनाले
घाँटीमा चाहिँ कस्तो कस्तो डाम थियो दर्शकहरूलाई भनिदिनुहोस् न, एउटा बुबा भएको नाताले तपाईँले त प्रत्यक्ष देख्नु भएको छ सोनी हाङमाको।
होइन। त्यो त अब त्यो हामीले त्यो अघि भाइले खिचेको पनि छ, गोलोमा थियो क्या, गोलोमा गोलोमै थियो।
डोलो डोलो थियो, पुरै डोलो थियो।
अनि अब झुन्डेको मान्छे त यो टाइपमा हुनुपर्ने भन्ने कुरो गर्थ्यो, तर त्यो हाम्रो मेरो छोरीको जुन चाहिँ गोलो थियो, गोलो
तपाईँलाई कस्तो कस्तो बुवालाई कस्तो लाग्यो त्यो गोलो चाहिँ केले गोलो पारियो जस्तो लाग्छ अनुभव तपाईँको, अन्दाज बुबाको?
अन्त त त्यो रसी नभएर त कपडाले नै हो, म चाहिँ कपडाले नै यसो यसो गरेको जस्तो लाग्यो क्या, यसो यसो गरेर चाहिँ लास्टमा चाहिँ माथि गरेको जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि कपडाले चाहिँ घाँटी बेऱ्यो अनि बेरेर मारिदियो
मार्यो, त्यही हो, त्यही डाउट लाग्यो मलाई, डाउट चाहिँ त्यही हो।
भन्ने बुवाको चाहिँ डाउट छ।
दुईजना भयो होला अथवा कति थियो होला है। अनि त्यो अब दुईजनाले पहिला गऱ्यो, त्यहाँदेखि चाहिँ माथि त्यही योजना मिलाउनुको लागि हामीलाई त्यो जुन चाहिँ खबर चाहिँ लेट गरेको जस्तो लाग्यो। त्यो अब त्यति हामी लेटमा के अरे प्रचार गरेपछि त त्यो भित्रमा त टाइम योजनाले कभर गर्यो नि त, यो गर्नुपर्छ। टाइम कभर गर्नुको लागि नै एक मेसेज ढिलो गरेको कारण नम्बर 1 त्यो हो। आफ्नो गल्ती लुकाउनुको लागि योजना पनि बनाउनु पर्यो प्लानिङ, त्यसले गर्दा ढिलो हामी मेसेज गरेको कारण चाहिँ त्यो हो।
लाउरे पक्षले तपाईँको ज्वाइँ अहिले सिङ्गापुरमा हुनुहुन्छ नि बुवा, सिङ्गापुरमा भएको तपाईँको लाउरेले आइतराज माबुले तपाईँको ज्वाइँले फोन गर्नुभएको छ?
गरेको छ होइन, पहिला गरेको थियो, पहिला उहाँ पुग्ने बित्तिकै दुई खेप गरेको थियो।
अहिलेसम्म गर्नुभएको छैन? सोनियाङमा अहिले घटना पछाडि
अनि घटना भएन
अहिले त कहाँ गर्छ र,
गरेको छ?
छैन।
त्यो गर्ने भए त अनि भइहाल्यो नि। अब उसको त्यो नगर्नुको कारण पनि छ, अनि किन अनि त्योबाट चित्त बुझिहाल्थ्यो नि त। अब एक्चुअली मेरो छोरीसँग माया म थिएछ भन्ने कुरो हुन्थ्यो, छैन, अब
बुवा यसको तान्दिनु।
ऊ चाहिँ अब मरेको मान्छेको पनि चरित्र हत्या गर्नुमा व्यस्त छ।
केही खबर छैन।
अहिले चाहिँ उहाँले चाहिँ के गर्दैछ, कसरी चरित्र हत्या गर्दै हुनुहुन्छ त तपाईँको मरेको मान्छेको, जस्तो सोनियाङमाको?
अब उसले चाहिँ के भन्छ भने जस्तै एउटा मिडिया खै के मिडियाबाट आएको थियो, एउटा चाहिँ 2-3 पेजको लेटर आएको थियो। 3 पेजको मिडिया के अरे लेखेर चाहिँ हस्तलिखित कागजमा लेखेर चाहिँ नि त्यहाँ पोस्ट गराएको थियो। अनि त्यहाँ चाहिँ अब एकदमै त्यो चाहिँ तपाईँको मरेको मान्छे माथि मरेको मान्छेकै तपाईँको चरित्र हत्या गर्नु पछि परेको देखिँदैन होइन। अब त्यहाँ चाहिँ अब उसको चाहिँ नि त्यो विभिन्न करेन्ट बोयफ्रेन्ड अरे, कोब्रा बोयफ्रेन्ड पनि चाहिँ होइन, करेन्ट के हो कोब्रा के हो, अथवा चाहिँ तपाईँको एक्स बोयफ्रेन्ड भन्छ, हरेक कुरो भन्छ। यो बडो चाहिँ तपाईँको नि आफैले चाहिँ सोच्दा पनि अलिकति नसुहाउने खालको नि होइन, पुरै चाहिँ योजना बनाएर बहानाबाजी गरेको छ क्या त्यहाँ धेरै कुराहरू होइन। उसको बोयफ्रेन्ड थियो अरे, ऊ त्यो अरे, यो त्यो अरे भन्ने कुरो चाहिँ नि पुरै मृत्यु भइसकेको मान्छेको चाहिँ चरित्र हत्या गरिराखेको छ। यसरी ऊ चाहिँ नि अब पुरै प्रचारमा लागिराखेको छ। अब हामी परिवारसँग त अब भेट्ने एउटा चाहिँ नि सान्त्वनाको कुरा होइन हुन्छ नि, एउटा पारिवारिक एउटा चाहिँ माया स्नेह जुन सम्बन्ध हुन्छ, यो घटना मान्छे मरिसके पछाडि त्यो संवेदना हुन्छ नि, व्यक्त गरिन्छ नि त एकअर्कालाई दिने, त्यो अहिलेसम्म केही छैन। न सासू भनेर एकल एक मेसेज छ, न चाहिँ ससुरा भनेर एकल एक मेसेज छ, न दाजु न दिदी होइन, केही छैन। उल्टै ऊ चाहिँ अब मरिसकेको मान्छेसँग चाहिँ खेलिराखेको छ। अब चाहिँ नि यो पानीमाथिको पुरै उभान भएर कुदिराखेको छ, अवस्था त्यस्तो छ।
कतिपय घटनाहरू त पैसाले पनि दबाइन्छ भन्ने नेपालमा उखानहरू छ नि, त्यस्तो भइदियो भने कस्तो तपाईँहरू अगाडि बढ्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, वास्तवमा यो एउटा भनाइ चाहिँ त्यो छ होइन। अब वास्तवमा यो भनाइ चाहिँ यथार्थ नहोस् भन्ने नै हो हाम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ अब कसरी हुन्छ अब होइन, पैसा पावर यो चाहिँ चल्छ त्यो चल्छ, न्यायमा प्रशासनमा हरेक कुरामा पैसा पावर चल्छ भन्ने कुरो पनि आइराखेको छ। त्यसको पनि हामीले चाहिँ अब सूक्ष्म ढङ्गले वाच गरिराखेको छौँ होइन, कसले कसरी गर्दो रहेछ, कसको चाहिँ राजनीतिक पावरको कुरो पनि छ यहाँ, राजनीतिक लिङ्कको कुरो पनि छ, पोलिटिकल प्रेसरको कुरोदेखि लिएर मनी इन्भेस्ट, त्यो तपाईँको त्यो मेसेजमा कुरा त्यो मेसेजमै गरेको छ त्यो आइतराज भन्ने आइतराजले होइन। अब चाहिँ सुराकी अथवा चाहिँ नि केही कुराहरू सूचना लिक गरे बापत चाहिँ फाइनेन्स सपोर्ट गर्छु त्योसम्मको कुराहरू आएको छ। यो चाहिँ सो हुन्छ,
त्यो चाहिँ कसलाई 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 लेख्नु भएको छ त्यो चाहिँ?
यो चाहिँ अब करेन्ट बोयफ्रेन्ड भनेको छ, एउटा चाहिँ एक्स बोयफ्रेन्ड भनेको छ होइन। अब यो कुन करेन्ट कुन एक्स भन्ने नै यो पत्तो भएन। त्यसले गर्दा यहाँ हामी नै अचम्मित भएका छौँ। एउटा चाहिँ कमी कमजोरी या सत्य होस् या असत्य होस् त्यसको पछाडि कुदेका छन् पुरै परिवार, पैसा पावर धन सम्पत्ति हरेक कुरो चाहिँ गरेर पनि अब यसलाई चाहिँ यहाँ परिवारबाट यो चाहिँ सुन्याङमाले यो परिवारबाट हटाउने नै हो अथवा निकाल्ने नै हो भन्ने योजनामै चाहिँ तपाईँको लागेको देखिन्छ। त्यसले गर्दा यस्ता प्रमाणहरू छन्। त्यसले गर्दा यो हत्या होइन भने त कुरै भएन होइन। त्यसकारण अब यसको लागि अब न्यायको कुरो छ। अब न्याय चाहिँ अब कसरी हुन्छ होइन, अब हामीले चाहिँ न्याय पाउनुको लागि हदैसम्म लड्छौँ र अन्तिमसम्म न्याय नपाएसम्म चाहिँ हामी लडिरहन्छौँ भन्ने नै हो।
बुबा अन्तिममा भनिदिनुहोस् न, सोनी हाङमा को बारेमा थोरै तपाईँले भन्नु, अन्त्यमा भनिदिनुहोस् न दर्शकहरूलाई, तपाईँको छोरीले न्याय पाउनको लागि तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो छोरीले चाहिँ अब यो मिडिया अनि प्रशासन अनि यो कानुन सबले चाहिँ के अरे एकदम दोषीले दोषी, निर्दोषीले निर्दोष अनि साबित गरेर चाहिँ मेरो छोरीले न्याय दियोस् भन्ने चाहिँ आशा राख्दछु।